भौतिक रूपमा जीव जतिसुकै शक्तिशाली भए पनि ऊ कहिले परमात्माको बराबरीमा पुग्न सक्दैन। जो भगवानको नित्य सखा बनेको छ त्यो अवश्य पनि मुक्त पुरुष हो, तापनि ऊ भगवानको समकक्ष हुन सक्दैन। ब्रह्म संहितामा भगवानलाई अच्युत भनिएको छ, जसको अर्थ हुन्छ भौतिक सम्पर्कमा रहेर पनि जसले आफूलाई कहिले भुल्दैन। त्यसैले भगवान र जीवात्मा कहिले कुनै किसिमले पनि समान हुन सक्दैन। चाहे त्यो जीव अर्जुन जस्तै मुक्त पुरुष किन नहोस्। अर्जुन भगवानका भक्त हुन्, तैपनि कहिलेकाहीँ उनले भगवानको प्रकृति स्वभाव बिर्सिदिन्छन्। तर दैवी कृपाले गर्दा भक्तले तुरुन्तै भगवानको अच्युत स्वरूपलाई बुझिहाल्दछ भने अभक्त वा असुरहरूले भगवानको त्यो दिव्य प्रकृतिलाई बुझ्न सक्दैन। फलस्वरूप गीतामा दिएका ती विवरणहरू आसुरी मस्तिष्कमा पस्न सक्दैन। कृष्ण र अर्जुन दुवै अविनाशी हुन्, तैपनि कृष्णले लाखौँ वर्षअघि आफूले सम्पन्न गर्नुभएको काम सम्झना छ, तर अर्जुनले सम्झिन सकेनन्। यहाँ हामीले अर्को के पनि सम्झन पर्दछ भने जीवात्माले शरीर परिवर्तन गर्दा पहिलेका सबै कुरा बिर्सिन्छ, तर भगवानले सम्झिरहनुहुन्छ, किनभने भगवानको शरीर सच्चिदानन्दमय हुन्छ र त्यो कहिले परिवर्तित हुँदैन। उहाँ अद्वैत हुनुहुन्छ, किनभने उहाँको शरीर र आत्मामा कुनै भेद छैन। उहाँसँग सम्बन्धित हरेक वस्तु आत्ममय हुन्छ भने बद्ध जीव चाहिँ आफ्नो भौतिक शरीरभन्दा भिन्दै हुनुहुन्छ। भगवानको आत्मा र शरीर अभिन्न हुने हुनाले उहाँ यो भौतिक जगतमा अवतरित हुँदा पनि उहाँको स्थिति सामान्य जीवात्माको भन्दा भिन्न हुन्छ। असुरहरू भगवानको यस्तो दिव्य स्वभावसँग समन्वय राख्न सक्दैनन्। यसको व्याख्या स्वयं भगवानले आगामी श्लोकमा यसरी गर्नुहुन्छ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूप प्रकट हुन्छु। भगवानले यहाँ आफ्नो जन्मको विशिष्टताका बारेमा भन्नुभएको छ। उहाँ एउटा सामान्य मानिस जस्तै प्रकट हुनुभए पनि उहाँ आफ्ना धेरै धेरै पूर्व जन्मका हरेक कुरा सम्झनुहुन्छ, जबकि साधारण मानिसले केही घन्टा अगाडि आफूले गरेको काम पनि सम्झन सक्दैन। यदि कसैले एक दिन अघि ठिक यसै समय तिमीले के गरेका थियौ भनेर सोध्यो भने एउटा साधारण मानिसलाई यसको तत्काल उत्तर दिन गाह्रो पर्दछ। हिजो ठिक यसै समय मैले के गरेको थिएँ भन्ने सम्झनका लागि मैले धेरै बेरसम्म आफ्नो बुद्धिलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। यति हुँदाहुँदै पनि मानिसले प्राय आफूलाई भगवान वा कृष्ण भएको दाबी गर्ने साहस गर्दछ। यस किसिमको दाबी वा घोषणा सुनेर मानिसले मार्ग भुल्न हुँदैन। यहाँ भगवानले फेरि आफ्नो प्रकृति वा स्वभावको व्याख्या गर्नुभएको छ। यहाँ प्रकृतिको अर्थ स्वरूप वा आफ्नो रूप हो। भगवान भन्नुहुन्छ, म आफ्नै शरीरमा प्रकट हुन्छु। साधारण जीवले एउटा जीवनबाट अर्को जीवनमा जाँदा शरीर परिवर्तन गरे जस्तै गरी भगवानले आफ्नो शरीर परिवर्तन गर्नुहुन्न। बद्ध जीवको यो जन्ममा एक किसिमको शरीर हुन्छ भने आगामी जन्ममा अर्कै प्रकारको शरीर हुन्छ। यो भौतिक जगतमा जीवको सधैँ एकै किसिमको शरीर रहिरहन बरु उसले एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तर गरिरहन्छ, तर भगवानले यस्तो गर्नुहुन्न। उहाँले अवतार लिँदा जहिले पनि आफ्नी अन्तरङ्ग शक्तिद्वारा उहाँ आफ्नो उही मौलिक शरीरमै आउनुहुन्छ। अर्को शब्दमा भन्दा भगवान श्रीकृष्ण आफ्नो दुई हातमा बाँसुरी धारण गरेको मौलिक तथा शाश्वत स्वरूपमै यस जगतमा आउनुहुन्छ। उहाँ भौतिक जगतबाट प्रदूषित नभइकन आफ्नो उही शाश्वत शरीरमै प्रकट हुनुहुन्छ। हुन त उहाँ आफ्नो उही दिव्य शरीरमै प्रकट हुने ब्रह्माण्डका स्वामी हुनुहुन्छ, तैपनि उहाँ सामान्य मानिस समान प्रकट हुनुभएको हो कि भन्ने जस्तो लाग्दछ। उहाँको शरीरमा भौतिक शरीरमा जस्तै प्रकृति उत्पन्न हुँदैन। उहाँको शरीर अक्षय छ, तर पनि उहाँ बाल्य अवस्थाबाट कुमार अवस्थामा र कुमार अवस्थाबाट युवा अवस्थामा प्राप्त भए जस्ता देखिनुहुन्छ। तर अचम्मको कुरा के छ भने उहाँ युवा अवस्थाबाट वृद्ध अवस्थातिर कहिले जानु भएन। कुरुक्षेत्रमा युद्ध हुँदा उहाँका कैयौँ नाति पनातिहरू भइसकेका थिए, तर भौतिक काल गणना अनुसार उहाँ निकै बुढो भइसक्नु भएको थियो, तर पनि उहाँ 20-25 वर्षका युवक जस्ता देखिनुहुन्थ्यो। हामीले कृष्णको वृद्ध अवस्थाको चित्र देखेका छैनौँ, किनभने उहाँ कहिले पनि हामीहरू जस्तै बुढो हुनुहुन्न। हुन त उहाँ भूत, भविष्य र वर्तमान तिनै कालमा सबभन्दा जेठा र वयोवृद्ध हुनुहुन्छ। उहाँको शरीर र बुद्धि न कहिले बुढो हुन्छ, न कहिले क्षीण हुन्छ, न कहिले परिवर्तन हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने यो संसारमा रहँदा पनि उहाँ उही अजन्मा र सच्चिदानन्दमय शरीरमा नै रहनुभयो। उहाँको शरीर र बुद्धिमा कहिले कुनै परिवर्तन आएन।